गाइस, यो जङ्गलको बाटो भने एकदम अँध्यारो अनि सन्नाटा छ। ल, अहिले ठ्याक्कै म यो मेसार होटलमा आइसकेको रहेछु, देख्न सक्नुहुन्छ है, यो छ मेसार होटल। र यहाँहरूले यो अन्नपूर्णलाई यसरी निहाल्न सक्नुहुन्छ। ओ my God, हैट बबाल यार, हो बादल त सबै मुनि। ओ my God, वास्तवमा भन्नुपर्दाखेरि मैले सोचेको, मैले खोजेको, मैले रमाउन खोजेको ठाउँ यो हो। यहाँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। ओ my God यार, दामी दामी। र यो मेसार होटल रहेछ। अनि यहाँबाट देखिने सिन हो हो। अझ यहाँहरू भोलि मुल्डे भ्यू पार्कबाट हेर्नको लागि पक्कै पनि आतुर हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। म पनि निकै आतुर छु। जो डर गया ओ मर गया, यो भनाइ आज एकदमै सान्दर्भिक लाग्यो। हेर्नुहोस् यहाँ पुरा झमक्क साँझ परि। नमस्ते फ्रम घान्द्रुक। यो हाम्रो आफ्नै घरबाट, यो हाम्रो आफ्नै कोठाबाट यहाँहरू सम्पूर्णलाई मेरो यस भिडियोमा हार्दिक स्वागत व्यक्त गर्न चाहे। अहिलेको क्रममा भने म जानको लागि निस्किसकेको छु, लगभग रेडी भइसकेँ। मैले आफूलाई चाहिने केही सामानहरू ब्यागमा राख्ने काम गर्दैछु अहिले म। यसरी म भिडियो सुरुवात पनि गरिराखेको छु। मैले एउटा हाइनेक लिन्छु, एउटा यो न्यानोवाला टोपी लिन्छु, अनि त्यसपछि मैले यो अहिले बाटोमा खानको लागि मैले केरा पनि, चारवटा केरा पनि लिँदैछु। अनि त्यसपछि यो छ कफी है, यो चाहिँ एकदमै अर्ग्यानिक डिएक्सनको चाहिँ अर्ग्यानिक कफी एक स्याचेस लिँदैछु। अनि त्यसपछि ट्याक्क मैले अहिले यहाँ रेडी गरिसकेको छु यो डिएक्सनको कफी। यति सामानहरू साथमा मैले यो मेरो यो टुटे फुटेको यो सेल्फी स्टिकलाई केही मर्मत गरेर यो डोरी बाँटेर ट्याक्क जुगाड गरेर मैले ट्याक्क यसमा मैले मेरो मोबाइल बाँड्नु पर्ने हुन्छ अहिले एकछिनमा। यसरी म रेडी भइसकेको छु, निस्किसकेको छु। तर कहाँ जाने भन्दाखेरि यो एकदमै यो यहाँहरूमा कौतूहलता हुनसक्छ, यति सामानहरू बोकेर तयार गरेर कहाँ जान लाग्यो होला मिस्टर ताराजी भन्ने यहाँहरूमा कौतूहलता हुनसक्छ। म अब यो मेटाइहाल्छु तपाईँहरूलाई। म अहिले चाहिँ ट्याक्क यो घान्द्रुकदेखि लगभग 2 घन्टाको आसपासमा पुगिने ठाउँ भन्ने मैले सुनेको छु, टाढा पानी, त्यो ठाउँमा जानको लागि म निस्कँदैछु। अब यहाँबाट म ट्याक्कै यसरी सामानहरू रेडी गरेर म निस्कने क्रममा छु र यहाँहरू सामु म बाटोमा बलाकुसारी गर्दै गफगाफ गर्दै माथि मेरो डेस्टिनेसनसम्म पुग्नेछु। See you soon. यो है यहाँहरूसँग म भेट्दै जानेछु, बाटोमा भेटौँला है। ल, 2:30मा सुरुवात भएको यात्रा अहिले चाहिँ ठ्याक्कै 2:45 हुन लाग्दाखेरि म यहाँ यो माथि अस्ति हामी पिकनिक खाएका थियौँ, हामीले वनभोज कार्यक्रम सम्पन्न गरेका थियौँ, त्यो लभली भ्यू नजिकै आइपुगेको छु। र यसरी मेरो एक्लो यात्रा, मैले अघि भन्न छुटेको कुरा, म एक्लो यात्रा गरिराखेको छु अहिले यो जङ्गलको बाटो है। यसमा मेरो कुनै डर त्रास भय छैन, म एकदमै निडरताका साथ म मेरो यात्रालाई अगाडि बढाइराखेको छु। र ट्याक्कै मैले अहिले यो गाउँ क्रस गरिसकेँ, यहाँले बुझिसक्नु भएको छ पक्कै पनि। यो ठाउँ भनेको ट्याक्क यो घान्द्रुकको टप ठाउँ हो। र मेरो एकदमै रुचि भनेको यो ठ्याक्कै घान्द्रुकभन्दा पनि माथि हाइटका ठाउँहरू के कस्ता छन् है, एकदम नजिकबाट निहाल्नु त्यो मेरो उद्देश्य थियो र त्यो उद्देश्य मैले अब पुरा गर्न गइराखेको छु है। र मसँग म एक्लो, भौतिक रूपमा म एक्लो भए तापनि अभौतिक रूपमा म एक्लो छैन, किनभने पक्कै पनि मेरो सम्पूर्ण अडियन्सहरू, मेरो सब्सक्राइबरहरू, मेरो भ्युवरहरू मेरो साथमै हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र केही ठाउँमा अस्ति हामीले वनभोज कार्यक्रम सम्पन्न गरेका थियौँ। यो ठाउँ छ, यसरी हिँडिराखेको छु म। र अहिलेको माउन्टेन भ्यू पनि यहाँले अलिकति है कतै कतै देख्न सक्नुहुन्छ। ठ्याक्क जङ्गल प्याराडाइज भन्दा थोरै माथि आइपुगेँ म अहिले। यसै मेरो यात्रा रफ्तार रूपमा अगाडि बढिराखेको छ। हे साथीहरू, ओके, यहाँ माथि नै एउटा होटल रहेछ है, सिटक्यू भन्छ यो ठाउँलाई। लु जङ्गलभित्र है, एकदम जङ्गलभित्र म एकल यात्री है, यात्री बनिराखेको छु। आमामामा, खरी केही छैन। मैले चाहिँ मेरो आफ्नो सङ्गी साथी चाहिँ यो चराको धुन, चराको चिरबिर आवाजलाई मानिराखेको छु है। उनीहरूले मेरो साथ दिइराखेका छन्। रफ्तारमा यात्रा अगाडि बढिराखेको छ। है है है, बाटो भन्ने यस्तो छ, सिँढीको बाटो, बडो मजा आइराखेको छ। यो प्रकृतिसँग यति सामिप्यताका साथ आफ्नो यात्रा अगाडि बढाइरहन पाइरहेको छु। है है, अहिले यहीँबाट यसरी ट्याक्क एकदम हिमालको मुनि मुनि है जरा जराको बाघ पनि निहाल्न पाइराखेको छु। अझ बढी म एक्साइटेड छु कि माथि पुगिसकेपछि अझ भनौँ न भोलि बिहान यस्तो भ्यू मैले देख्न पाउने छु कि मैले आजसम्म देखेको थिएन, मलाई त्यस्तो लागिराखेको छ। यो कुरा छ। र अहिले यहाँ ट्याक्क शौचालय है, अनि यता बस्नको लागि यसरी ठ्याक्क एउटा बस्ने ठाउँ बनाएको रहेछ, पौवा बनाइएको रहेछ, जसले गर्दाखेरि यस्तै यात्रीहरू विभिन्न आपद विपदको बखतमा चाहिँ मजासँग यस आराम बस्न पाउनेछन्। र तपाईँहरूले ठ्याक्कै यो ब्याकग्राउन्डमा जो खोला देखिरहनु भएको छ सानो, यो तल पुगेपछि यो घिब्री खोला हुनसक्छ यो खोला है। ठ्याक्कै माथि एउटा पुल पनि रहेछ। म चाहिँ एकदम बिन्दास चिल पारामा हिँडिराखेको छु। र मैले अघि भनिसकेँ, मलाई कुनै डर त्रास भयो केही पनि छैन है। निकै चिल पारामा हिँडिराखेको छु। यो पुल कट्नुपर्ने हुन्छ अब, मैले ट्याक्क पुल कटेर जानुपर्छ म अब। सानो पुल रहेछ। अनि अलिक केही माथि पुगिसकेपछि मैले अघि ब्यागमा राखेको केरा अनि कफी खानुपर्ने हुन्छ, किनकि म धेरै ट्याक्कै म अहिले 1 घन्टा हिँडिसकेँ। त्यहाँदेखि अहिले ट्याक्क 3:30 यानि 3:30 भएको छ। आइपुग्दाखेरि 1 घन्टा लाग्यो मलाई है। के भन्छु यो ठाउँलाई मलाई नै थाहा छैन है। निकै मजा आइराखेको छ, थकाइ पनि लागिराखेको छ। अब केही माथि पुगेर मैले खाजा खानुपर्ने हुन्छ। यस बाबा। ल म अब खाजा खाने जमर्को गरिराखेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो डिएक्सएन कफी। वाह, मजाले केरा खाएँ। अब यो ठाडै उकालो चढ्दैछु म। है, यहाँहरूले देख्न सक्नुहुन्छ पुरा उकालो छ बाटो। अघि बाटोमा केही दुई चारजना भेटेको थिएँ मैले, अनि यसो सोद्धाखेरि अब आधी घन्टा भैँसी खर्क लाग्छ भन्ने सुने मैले है। आमा कुन ठाउँ आइपुगेँ म अहिले?
भैँसी खुर्का मेरो छोरा।
एउटा
हजुर।
टाढो पानी पुगौँ कि भने हो कि सकिन्छ सकिन्न। कति लाग्छ यहाँबाट अब?
अब सिद्धियो, अब 5-10 मिनट उकालो छ, सिद्धियो।
अच्छा
टाढो टाढो पनि यहाँबाट एक घन्टामा पुग्छ।
ए हो, जान्छु आमा जान्छु। ल भोलि फर्किँदा पसुलै नि है। भैँसी खर्क भन्ने ठाउँमा आइपुगेँ म।
राति नै भयो भने त पुग्छ।
ट्याक्क पनि राम्रो होटल होमस्टे रहेछ भैँसी खर्क है। यस प्रकार रहेको छ यो भैँसी खर्क भन्ने ठाउँ। र अब आमाको कुरा अनुसार अब 1 घन्टामा म पुग्छु टाढो पानी, मलाई त्यस्तो लागिराखेको छ है। ओइसे ल यसरी चिल पारमा हिँडिराखेको छु एक्लै एक्लै। आमा म अहिले निकै नै तेर्सो बाटो हिँडिराखेको छु। आमाको कुरा अनुसार मैले लगभग यो ठाडो उकालो बाटो क्रस गरिसकेको छु र अब प्रायः जसो धेरै जसो बाटो निकै तेर्सो आउनेछ भनेर आमाले मलाई जानकारी दिनुभयो। हेलो दाइ। हजुर हजुर हो, घान्द्रुक तपाईँलाई 1.5 घन्टा।
कति टाइम लाग्छ अब?
हजुर, टाढो पानी पुग्न कति टाइम लाग्छ मलाई अब? ए हो, तेर्सै हो कि ठाडै छ बाटो फेरि? यस्तै यस्तै हो लगभग। ए लास्ट ल है, यसरी बाटोमा विभिन्न पर्यटकहरू पनि मैले भेट गरिराखेको छु, भेट भइराखेको छ। ल ल ल, छ है बाटो। आमामा, यस्तो अनौठो प्रकारको जङ्गल आमामा यहाँले देख्न सक्नुहुन्छ र मैले पनि देखिराखेको छु। ओ my God या, अनि कस्तो खालको जङ्गल हो र यो। हैट है लरीबरी, है है लरीबरी, बडो मजा आइराखेको छ। अहिले तेर्सो बाटो भएको हुनाले ट्याक्क पसिना पनि च्यापचिप्पै सुक्यो। अब कति टाइम, धेरै टाइम लाग्दैन मलाई टाढो पानी पुग्नको लागि। यता ल, म अहिले चाहिँ यो टाढो पानी भन्ने ठाउँमा आइपुगेको छु। अब म पुग्नुपर्ने हुन्छ इसारू। यहाँबाट कसरी गएपछि 1.5 घन्टामा पुगिन्छ भनेर भन्नुभएको छ दाइले। ल ट्याक्क यो टाढो पानी कटेपछि यसरी मलाई मुल्ले भ्यू पार्कले स्वागत गरिराखेको छ। अब मेरो यात्रा रफ्तारले रहनेछ। र मैले कन्ट्याक्ट नम्बर लिएको छु दुई ठाउँको, एउटा मेसार अनि अर्को माथि इसारुको। दुई ठाउँमा चाहिँ मेरो वासस्थानको लागि मैले नम्बर लिएको छु। मेसारमा भएन भने माथि इसारुमा पुग्नुपर्ने हुन्छ। म रन्केर हिँड्नुपर्ने हुन्छ यहाँबाट है। मलाई लाग्छ म अब यो मेसार होटेलको अत्यन्त नजिक आइसकेको छु। मेसार कि मेसार त्यस्तै केही देखाएको थिएँ मैले बोर्डमा, सुनेको थिएँ उतातिर। र मैले चाहिँ यो डिएक्सन कफी पिउँदै आइरहेको छु। यसले चाहिँ मलाई निकै फुर्ती, निकै जोस जागर बढाएको जस्तो मलाई महसुस भइराखेको छ। निकै शीतलता दिएको छ है। मसँग अब धेरै लामो समय भनौँ न थकाइ मारेर बस्ने समय छैन। म यहाँहरूसँग झलक झुलुक भेट भइराखेको नै छु। र अब लगभग अँधेरी हुन लागिसकेको छ र मसँग केवल मेरो अडियन्सहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। म ढुक्क छु। मैले अघि नै भनिसकेँ, मेरो मस्तिष्कमा केवल एकदमै निडर छ, ममा कुनै डर छैन है, ममा निकै साहस छ। यो साहसका साथ म हिँडिराखेको छु यो डिएक्सन कफी पिउँदै, कोल्ड कफी 1 लिटर बनाएर लिएर आएको, आधी सिद्धिसकेको छ र आधी अझै बाँकी छ। म अब जानेछु है त, लाग्नेछु यहाँबाट। ल, पुरा रात परिसकेको छ। यो रातमा यो एकदमै मैले अघि नै भनिसकेँ, ममा कति पनि डर भए पैदा भएको छैन, निकै मजा आइराखेको छ। अब मैले केही माथि पुगेपछि एउटा मेसार भन्ने होटेल छ, त्यो होटेल क्रस गर्नुपर्छ र त्यहाँबाट पनि म अझ आधी घन्टा पौने घन्टा अगाडि इसारू भन्ने होटलमा पुग्नुपर्ने हुन्छ। म देख्न सक्नुहुन्छ मेरो पसिना, यहाँहरूले निकै पसिना आइराखेको छ भने पुरा अझ मेरो 1 घन्टा करिब बाटो बाँकी छ। अँध्यारोमा यसरी बत्ती बालेरै पुग्नुपर्छ क्या है गाइज। गाइज यो जङ्गलको बाटो भने एकदम अँध्यारो अनि सन्नाटा छ। ल अहिले ठ्याक्कै म यो मेसार होटलमा आइसकेको रहेछु, देख्न सक्नुहुन्छ है। यो छ मेसार होटल र यहाँहरूले यो अन्नपूर्णलाई यसरी निहाल्न सक्नुहुन्छ। ओ my God, हैट बबाल यार। हो बादल त सबै मुनि। ओ my God, वास्तवमा भन्नुपर्दाखेरि मैले सोचेको, मैले खोजेको, मैले रमाउन खोजेको ठाउँ यो हो। यहाँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। ओ my God यार, दामी दामी। र यो मेसार होटल रहेछ। अनि यहाँबाट देखिने सिन हो हो। अझ यहाँहरू भोलि मुल्डे भ्यू पार्कबाट हेर्नको लागि पक्कै पनि आतुर हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। म पनि निकै आतुर छु। र दाइले जानकारी दिनुभयो अनुसार ट्याक्कै यहाँ एउटा बोर्ड छ अरे, हेरे चाहिँ दो बाटो इसारू। ठ्याक्कै यहाँबाट म अगाडि बढ्दैछु र जङ्गलमा भने अँध्यारो छ र यताको भ्यू चाहिँ बब्बाल हो के। हो my God यार, साँच्ची भन्नुपर्दाखेरि अझ यति मात्रैले पुगेन कि मलाई अझ योभन्दा बढी बब्बाल सिन देखिने ठाउँमा म पुग्नु छ। मेरो यात्रा त्यहाँसम्म अझ पुग्नेछ। र यो जङ्गलको बाटो भने यहाँहरूले देख्न सक्नुहुन्छ पुरा अँध्यारो छ। अब मलाई यहाँबाट करिब आधी घन्टा लाग्छ भन्ने सुनेको छु। अब बत्ती बालेर यसरी नै पुग्नुपर्छ म। ओहो दामी है दामी। जो डर गया ओ मर गया, यो भनाइ आज एकदमै सान्दर्भिक लाग्यो। हेर्नुहोस् यहाँ पुरा झमक्क साँझ परिसकेको छ। भनेदेखि म मेरो डेस्टिनेसन, मेरो आजको डेस्टिनेसन को नजिकै आइसकेको छु। अब माथि पिलपिल पिलपिल बत्ती बलिरहेको जस्तो देखिराखेको छु मैले। अहिले भने ममा एकदमै नजिक आइसकेको, अब त आँखा चिम्लेर पुगिन्छ भन्ने जस्तो साहस पो आइराखेको छ। हो अगाडि देख्न सक्नुहुन्छ यहाँहरूले, पिपिउटे बत्ती बलिराखेको छ र म त्यहाँ पुग्नुपर्ने हुन्छ आज है। मेरो आजको डेस्टिनेसन त्यहाँ पुग्नुपर्ने छ। एकछिन थकाइ मार्छु, अहिले त एकदमै चिसो, हे हात यति चिसो भइराखेको छ, हात एकदम चिसो छ। यो माथि चाहिँ एकदमै चिसो रहेछ यो, किनकि म एकदम हाई अल्टिच्युडमा आइसकेको छु र मैले हो त्यहाँ तल देखेको पुरा पानी त जमिराखेको थियो है, धाराबाट पानी जो झरिराखेको थियो त्यो पानी पुरा जमिराखेको थियो। र म माथि पुगेर भेट्नेछु यहाँ सामु है। उफ, ल फाइनल्ली म आइपुगेँ। म कहाँ आइपुगेँ म देख्न सक्नुहुन्छ म कहाँ आइपुगेँ भन्ने कुरो है। लामो समयको हिँडाइ, निरन्तरता हिँडाइ पश्चात म आइपुगेँ फाइनल्ली होटेल इसारू है, ग्रिन हिल पोइन्टमा आइपुगेँ म।
आमामा निकै चिसो छ है। ल यस्तो रहेछ ठाउँ पनि दामी। हेलो दाई, दाई हेलो हजुर, आइपुग्यो हजुर म त।
आउनुहोस् त भित्रै। तेरो बुबुले हेर्दैन कि हात पोले चाहिँ यहीँ डराउन छुइयो होला नि। देखाइ म पुपु गरिदिन्छु कि।
फाइनली आइपुगेँ म। ओ my God. ल अहिले चाहिँ म यो होटेल इसारुमा आएर यो रात्रिकालीन भोजन खाने चरणमा छु। यदि यहाँहरू पनि यो ठाउँतिर घुम्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने यहाँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। Bye bye.